तपाईँलाई स्वागत छ आमा।
धन्यवाद, धन्यवाद,
तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत पनि भन्न चाहन्छौँ, प्लस तपाईँहरूलाई चाहिँ हरितालिका तिजको शुभकामना।
धेरै धेरै धन्यवाद।
अनि यहाँ तपाईँ कहाँबाट आउनु भएको छ?
म कपनबाट आएँ, कपनबाट।
कपनबाट आउनुभएको।
हजुर,
अनि कस्तो भइरहेछ भन्नुहोस् त आजको माहौल तपाईँलाई कस्तो भइरहेछ अनुभव?
एकदम रमाइलो भइरहेछ। अहिले वर्षको चाहिँ साह्रै रमाइलो भएको छ, साह्रै रमाइलो। पोहोर परारको हुन्थ्यो, भिडामभिड भएर हिँड्नु पर्थ्यो, मार्छन् कि भन्ने हुन्थ्यो, तराई हामी बुढाबुढीले त झन् हिँड्नै सक्दैन थियौँ। अहिले त कति राम्रो, आजको त कति राम्रो, कति राम्रो।
तपाईँ राम्रो भयो भन्नुहुन्छ, तर हामीले यस्तो यस्तो हेर्दाखेरि चाहिँ अहिलेको चाहिँ के भन्छ महिला दिदीबहिनीहरू यहाँ घटेको अवस्था हामीले पायौँ। अनि यो किन घट्यो महिला दिदीबहिनीहरू भन्नुहोस् त?
अब त घरमा गइसक्नुभयो।
होइन, बिहानबाट पनि एकदम महिला दिदीबहिनीहरू कम छन् पहिलेको वर्षभन्दा।
अघिल्लो वर्षभन्दा पोहोर सालभन्दा अहिले कम हुनुहुन्छ, यो
अहिले कमै छन्,
त्यही त किन
कसरी होला?
कमै छन्।
होला यस्तो भन्नु त?
खै यो पोहोर परारको भिड भएर हो कि डरले हो कि तरासले हो कि आउन नसकेर हो कि,
अनि कता कता दिदीबहिनीहरू त सबै विदेश गइसक्यो, विदेश गएर पनि यहाँ खाली भयो भन्ने छ नि, के हो?
हो त्यो पनि हुन्छ, त्यो पनि हो, हो त्यो पनि हो।
ए
तपाईँलाई के लाग्छ, विदेश गएरै महिला दिदीबहिनीहरू योपालि कम भएको हो?
मलाई पनि त्यस्तै नै लाग्छ। विदेशै गइसकेका छन् महिला दाजुभाइ दिदी बहिनी सबै विदेश भइसके, हाम्रो देश रित्तो भइसक्यो।
तपाईँ गीत पनि गाउनुहुन्छ होइन?
एक दुईवटा गाउनु पर्यो भने त।
ल गीत पनि गाइदिनुहोस् तिजको बारेमा, तिजको गीत।
आमा समाउनु पर्दैन।
यता हेर्नु, यता ल गाउनु, गीत गाउनु।
फुलफुलो वनमा बेली र चमेली, फुलमा त राम्रो चुवा। फुलफुलो वनमा बेली र चमेली, फुलमा त राम्रो चुवा। छोरो भई जन्मनु शास्त्र पढाउनु, नखेल्नु भाइ हो जुवा। छोरो भई जन्मिनु शास्त्र पढाउनु, नखेल्नु भाइ हो जुवा। जोडी पारौँ, जोडी। हे साथी सङ्गिनी म हुन्छु जोगिनी, शिरमा विभूतकै टिको।
सबैले गाउँदा नि
हे साथी सङ्गिनी म हुन्छु जोगिनी, शिरमा विभूतकै टिको। साथी सँगी रोलान् जोरी खुसी होलान्, देश काटी नै निको। साथी सँगी रोलान् जोरी खुसी होलान्, देश काटी नै निको। जोगिनी हुन त दिन्न चेली बाटो, जोगिनी हुन त दिन्न चेली बाटो। जोगिनी हुन त लैजा घरबारीको पाटो, जोगिनी हुन त लैजा घरबारीको पाटो। घरबारीको पाटो भयैलाई चाहिन्छ, घरबारीको पाटो भयैलाई चाहिन्छ। जोगिनी भए त देश हेर्न पाइन्छ, जोगिनी भए त देश हेर्न पाइन्छ।
हस् आमा, धन्यवाद।
पशुपतिमा सुनैको गजुरा बिदाबारी भइन्छ हजुर। पशुपतिमा सुनैको गजुरा बिदाबारी हुन्छ।
ल आमा तपाईँलाई स्वागत छ।
यो हेर्नु, यसमा के गर्नुपर्ने, यता हेर्ने है।
ल तपाईँहरूलाई तिजको शुभकामना।
धन्यवाद छ बाबु, धन्यवाद छ। आज यो पशुपतिमा भोले बाबाको दर्शन गर्दाखेरि मनमा धेरै खुसीले गदगद भइरहेछ। सधैँ यसरी नै परमात्माको भक्तमा समर्पित हुन सकौँ। सधैँ एक चित्त एक भक्त भएर प्रभु परमात्माको भक्त भएर जीवन बिताउन सकौँ। सबै तन मन धन परमात्मा दिएको सबै तन मन धन हाम्रो केही छैन, नाङ्गै आयौँ नाङ्गै जानु छ, खाली हात आयौँ खाली हात जानु छ। परमात्माले अन्तर्यामी परमात्माले हामी।
सब थोक दिएर पठाउनु भएको छ। आज यिनीले सृष्टिकर्ता परम तीन लोक नौखण्डको मालिक हुन्।
तपाईँ गीत पनि गाउनुहुन्छ अरे, गीत पनि गाइदिनुहोस् त्यसो भने।
कृपा भयो गुरु कृपा भयो, हरि दर्शन भयो, हरि दर्शन पाए, मन मेरो साह्रै रमायो, मन मेरो साह्रै रमायो। प्रभुजीको चरणमा आएर सधैँ खुसी रहनेछु, सधैँ खुसी रहनेछु। प्रभु कृपा भयो, हरि दर्शन पाए, मन मेरो साह्रै रमायो, साह्रै रमायो। प्रभुजीको शरणमा मन मेरो साह्रै रमायो, मन मेरो साह्रै रमायो। गुरु नभेटेको भए बल्झिरहन्थे, संसारको जन्जालमा अल्झिरहन्थे। गुरु कृपा भयो, दीप बल्यो मनको, छेडा बर्मा परमात्मा भेटे, कल्याण भो जीवनको, ओ कल्याण भो जीवनको। यस्तो खुसी पाए आज भन्नै नसकिने, दिलीपलाई धन मिल्यो कहिल्यै नसकिने, दिलीपलाई धन मिल्यो कहिल्यै नसकिने। गुरु कृपा भयो, हरि दर्शन पाए, मन मेरो साह्रै रमायो।
तपाईँलाई स्वागत छ आमा।
ल धन्यवाद छ मेरो टिमलाई, मेरो तर्फबाट पनि एकदम आशीर्वाद छ।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म सुदूरपश्चिम असम जिल्लाबाट आएको।
ए, तपाईँ असमबाट हुनुहुन्छ।
असमबाट।
अनि यो तिज भनेको कसरी त लिनु भएको छ? तपाईँको सुदूरपश्चिम असममा कसरी तिज मनाउँछन् भन्नुहोस् त।
तिज मनाउनु भनेको महिलाहरूको एक महान चाड हो। यो महिलाहरूले चाहिँ शिवजीको लागि चाहिँ पार्वतीले एउटा ध्यान गरेर बसेको दिन हो। पार्वतीले शिवजीलाई पाएको दिन। यसमा हामी महिलाहरूलाई चाहिँ रमाइजमाइ गरेर हामीले चाहिँ नाचगान, कुनै घरको दुःख पीडा पनि हामीले चाहिँ मनमा नराखेर एकदम महिलाहरूलाई चाहिँ खुसीका साथमा बालबच्चा सबैलाई चाहिँ रमाइलोले शिवजीको दर्शन गर्नु नै हाम्रो एकदम महिलाहरूको धेरै उत्सवको दिन हो यो।
ए, तपाईँहरूको उत्सवको दिन हो।
हामीले
तपाईँहरूलाई धेरै धेरै शुभकामना तिजको यो चाहिँ पावन अवसरमा होइन। तपाईँ एकदम टाढा सुदूरपश्चिमबाट आउनु भएको छ। अनि तपाईँ गीत पनि गाउनु हुँदो रहेछ।
सानो म भजन गरौँला, हाम्रो जीवन के हो भन्ने भजन गरौँला।
ए, जीवनको बारेमा।
र जीवन के हो भन्ने बारेमा म एउटा भजन गर्नुहुन्छ। यो देह हाम्रो कागजको पुतली, कागजको पुतली, एक दिन एक दिन हावामा उडी जाने, कहिल्यै नबिर्साउने चोला हो दुई दिनको। एक दिन हावामा उडी जाने, कहिल्यै नबिर्साउने चोला हो दुई दिनको। यो देह हाम्रो माटाको मूर्ति, माटाको मूर्ति, एक दिन माटोमा बिलाइ जाने, कहिल्यै नबिर्साउने चोला हो दुई दिनको। एक दिन माटोमा बिलाइ जाने, कहिल्यै नबिर्साउने चोला हो दुई दिनको। यो देह हाम्रो सिरमिटे दाउरा, सिरमिटे दाउरा, एक दिन आगोमा जली जाने, कहिल्यै नबिर्साउने चोला हो दुई दिनको। एक दिन आगोमा जली जाने, कहिल्यै नबिर्साउने चोला हो दुई दिनको। हस्त बाबु धन्यवाद। म अमृता खड्का, असम जिल्लाबाट।
ओके, तपाईँ असम कुन ठाउँबाट हुनुहुन्छ?
म असम घुङ्गुरकोट साँपे मङ्गलसेन नजिकै हो, साँपे नगरपालिका घुङ्गुरकोट।
मगलसेन। ए, साँपेनगर।
तपाईँको उतै पर्यो कि क्या हो, कुन ठाउँ पर्यो?
मेरो पनि उतै हो, ठिकै छ। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई फेरि पनि शुभकामना सबै दिदीबहिनीहरूलाई।
आज तिजको अवसरमा यहाँ चाहिँ पशुपतिमा आउनु भएको छ। तपाईँहरूलाई फेरि पनि स्वागत छ र शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
तपाईँ चाहिँ वसुन्धराबाट भन्नुभयो होइन? अनि यहाँको माहौल तपाईँलाई कस्तो लागिरहेछ?
यहाँको माहौल एकदम राम्रो छ, ठिक छ। अहिले छिटै दर्शन गर्न पाइयो, पहिलेको भन्दा राम्रो माहौल छ अहिले।
अहिले माहौल राम्रो छ भन्नुभयो, यहाँ चाहिँ आउने भएको, यहाँ चाहिँ नारीहरू कम भएको हो कि अथवा यहाँ व्यवस्थापन राम्रो भएको हो?
होइन, व्यवस्थापन राम्रो भएको हो, अहिले एकदम राम्रो छ। व्यवस्थापन राम्रो भएर समय समयमा छोडिदिनु भएको छ, लाइन राम्रोसँगले आएको छ, राम्रो भएरै हो कम देखिएको हो। व्यवस्थित गर्नुभएको छ नि त, पहिले तछाड मछाड गरेर आउनुहुन्थ्यो, अहिले त्यो भएर चाहिँ थोरै जस्तो देखियो हो, तर राम्रो रमाइलो छ, राम्रो छ, एकदम ठिक छ।
त्यो यसपालिको तिज रमाइलो लागिरहेछ, रमाइलो लाग्छ। तपाईँलाई गीत गाउन आउँछ है?
थोरै गीत गाउँछ, एउटा सिलक भन्छु है।
ल एउटा गाइदिनु।
ल, बिहे गरी छोरीलाई घर खान पठाउँछन्, बिहे गरी छोरीलाई घर खान पठाउँछन्, बिहे गरी छोरीलाई घर खान पठाउँछन्, तिजमा अनि माइतीले दरखान बोलाउँछन्। म जान्छु विदेश घरै बसिरहु धन घरभित्रको, जहानकी सजिली भएर बिहारी सेवा गर पित्रको। जान्छौ त अहिले फिर्दछौ कहिले, एक बात यहाँ कहु, 5 वर्षमा फिर्दछु पियारी सुर्ता नमानिरहु। धेरै दुःख भयो भनेदेखि प्यारी जाऊ बस माइतमा, खुसीला मुखले बिदा देऊ पियारी हिँडेको साइतमा। घर मेरो गैरमा निस्किन्छु डाँडामा बस्छु त चौतारीमा, हेर्दछु रमित देख्दछु दूर देश मेरो छोरो छौ कहाँ। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद।
आमा, ए आमा, राम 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 राम, आमा नमस्ते।
अलि यता छोड्नै पाउँदैन एकैछिन आमा। हरितालिका तिजको शुभकामना पनि छ। अनि पशुपतिभित्र पूजा गरेर पनि आउनुभयो है, अनि के माग्नुभयो त? व्रत पनि बस्नुभयो होला होइन?
व्रत नि बसेको हो।
के माग्नुभयो? के माग्नुभयो?
घर परिवारलाई सबैलाई राम्रो होस् भनेर माग्यौँ।
हामी घर परिवार सबैजनालाई राम्रो होस् भन्यौँ।
आफ्नो श्रीमान चाहिँ भगवान् शिव जस्तै बनोस् भन्ने हेतुले ए हुनुहुन्छ।
शिव जस्तै हुनुहुन्छ।
ए
यो भरे टिभीमा आउँछ भनेर चाहिँ भन्नुभयो कि के हो खासमा?
अझै शिव जस्तो झन् हुनु
होइन, टिभी नै खोल्ने गरेको छैन।
श्रीमान तल भने त्यस्तो नि
हो,
होइन, हजुरहरू आउनुहुन्छ भनेर हामी आएको पनि त होइन नि खास।
हजुर।
होइन,
हामी त भगवान्लाई दर्शन गर्न आएको हो नि त।
ए भनेपछि धेरै खुसी हुनुहुन्छ आज।
खुसी लाग्यो।
असाध्यै खुसी, लाइन पनि चाँडो चाँडै सर्यो होइन।
हजुर,
कति घन्टा लाइन बस्नुभयो?
व्यवस्था चाहिँ राम्रो छ। हामी धेरै आधा घन्टा नि बस्नु परेन लाइन।
ल भन्नु आमा, यहाँ म रसुवाबाट आएको यहाँ दर्शन गर्न
यो विगतको समयभन्दा अहिलेको समयमा चाहिँ महिला दिदीबहिनीहरूलाई हामीले धेरै कम रूपमा पनि देख्यौँ होइन, यसको कारण चाहिँ के होला त?
धेरै सहज भएको छ। अब यस्तो नि भाइ, अन्य अरू नि तीर्थहरू छन् होइन, अरू अरू शिवको मन्दिर भएको हुनाले आफ्नो आफ्नो घरमा जहाँ जहाँ पाइक पर्छ त्यति गएको हो कि।
के लाग्छ तपाईँहरूलाई? कतिपयले त महिला दिदीबहिनीहरू धेरै जति विदेश जानु भएर कम भए भन्छ।
त्यो पनि हो, विदेशमा विदेश गएर पनि हो। अनि आफ्नो आफ्नो घर छेउमा हुन्छ नि शिवजीको मन्दिर,
होइन, यस्तो छ यो, त्यो भन्दाखेरि पनि धर्म मान्ने पनि अब कोही अब अरू अरू धर्ममा पनि जानुभयो होला होइन। अब कोही हरितालिका तिज मान्ने, हामीसँग कोही क्रिस्चियन मान्नु होला, कोही आफ्नो आफ्नो धर्मपट्टि पनि हुनुहुन्छ, विदेश जाने हुन्छ, घरको छेउछेउमा मन्दिरहरू बनेका छन्, बाँडफाँड भएर चाहिँ अब कोही बुढानीलकण्ठ मन्दिर जानुभयो, कोही हामी पशुपति आयौँ,
त्यस्तो पनि हो।
सिस्टम पनि एकदमै चेन्ज भइरहेछ कि,
त्यही भएर पनि होला अलिक पातलो देखिएको छ, हामीलाई पनि त्यस्तै लागिरहेछ। न त सोचे भन्दा सोचे जस्तो चाहिँ मन्दिर पशुपति खाली यसपालि छैन।
त्यहाँ बल्ल बल्ल 4 घन्टा
तपाईँहरूले पाउनुभयो होइन, हामीले पनि त्यो पायौँ, त्यही भएर तपाईँलाई यो क्वेसन तपाईँलाई गरेँ।
जब दर्शन गर्ने बेला हुन्छ अनि घचडेर ल ल ल जानु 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 भन्नुहुन्छ कि
अनि पशुपति क्षेत्रमा अब जस्तै
अनुशासित भएन भन्नुभयो।
अनुशासित भयो भने कमसेकम तपाईँको 30 सेकेन्ड जति त दर्शन गर्न दिनु पऱ्यो नि, 4-5 घन्टा लाइन बसेपछि 30 सेकेन्ड
तिजका
व्यवस्थापन राम्रो भएन भन्ने कुरा तपाईँको।
दर्शन गर्न त पाउनु पऱ्यो नि। घचडेर ल जानु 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 तिमीहरू लडाइँ बेला जस्तो गर्नुहुन्छ अनि दर्शन गर्ने भन्ने नै कोही
हुन्छ, हामी यता आमापट्टि आउँछौँ। आमा अलि अगाडि आइदिनु होला।
हुन्छ आमा, अब जस्तै यो हरितालिका तिज महिलाहरूको एकदम महान चाड भनिन्छ होइन, तपाईँको पालाको तिज र अहिलेको तिजमा तपाईँले के भिन्नता पाइराख्नु भएको छ?
हो ल मजाले भनिदिनु। अहिले तिजमा भन्दा पहिलेको तिजमा राम्रो पाइरहेको थियो अझ, अहिले तिजमा नि अब ठिकै छ, तर पहिला जस्तो चाहिँ होइन।
होइन, पहिला अब डम्फु मादलको तालमा नाचिन्थ्यो होइन, अब आफ्ना दिदीबहिनीहरू लिनको लागि दाजुभाइहरू माइत आउँथ्यो, के अरे दिदी लिन जान्थे, अनि दिदीबहिनीलाई लिएर आएर दर खानिदिन्थे।
जान्थे,
तर अहिले त अब तपाईँको एक महिना अगाडिदेखि दर खान थालिसक्यो आमा, के भन्नुहुन्छ?
एक दिन मात्र दर खान्छ, एक महिना अगाडिदेखि एक महिनादेखि दर खाने, जे पनि खाने।
विकृति अब निम्तो आउँछ फेसबुकको मेसेन्जरमा, फोनमा आउनु है भनेर पहिला लिन जाने चलन थियो होइन।
हामी त पानी पनि नखाइ बस्ने हो बेलुकासम्म जहिले पनि।
भनेपछि तपाईँको पालामा र अहिलेको यो तिज मनाउने कुरामा तपाईँले धेरै भिन्नता पाउनुभयो।
धेरै पाइयो, धेरै पाइयो, हामीले धेरै पाइसक्यो। पहिला पहिला कति रमाइलो गरेर आइने आइने दसैँको गरेर आउने लोग्ने मान्छे आउने साला
हुन्छ आमा, अब तपाईँको पालाको तिज र अहिलेको तिज त आफ्नो ठाउँमा छँदैछ होइन,
जे होस् भगवान्ले रक्षा यस्तै गर्नु, भगवान्ले हेर्नु।
तिज र तिजको महत्त्व के छ जस्तो लाग्छ आमालाई?
अहिले त रमाइलो मात्रै
तिजको महत्त्व के छ?
होइन, महत्त्व के छ?
महत्त्व त पहिलेको महत्त्व रमाइलो, पहिलेको कति रमाइलो कति रमाइलो।
तिजको महत्त्व थाहा छ अहिले भन्नुपर्दा।
हुन्छ, हामी यता दिदीतिर पनि जान्छौँ होइन। अब दिदी पनि हेर्दा अब धेरै उमेरको त हुनुभएको छैन, जवानै देख्नुहुन्छ है। अब तपाईँ जस्तै जवानहरू होइन, अब कति हामीले देखिरहेका छौँ कि पार्टी प्यालेसमा जाने होइन, रेस्टुरेन्टमा जाने, तिजको नाममा एक महिना अगाडिदेखि दर खाने, हातमा वाइनहरूको बोतलहरूदेखि हुक्काहरूदेखि धेरै विकृतिहरू आइरहेका छन्।
उहाँले पो भन्नुहुन्छ त झन्, आमालाई त भन्नै आएन बिचरा। ल मजाले भनिदिनु है यो कुरो। त्यही त, यो एकदमै मिलाएर भनिदिनु है, यो विकृति हो, यो टिभीमा देखिनु भन्दा पनि बोल्न आवश्यक छ।
तर तपाईँलाई हामीले यसरी धार्मिक स्थल, एउटा पवित्र स्थल पशुपतिनाथमा चाहिँ यसरी चाहिँ हरितालिका तिज मनाइरहेको हामीले भेट्यौँ र मनाएर आउनुभयो, पूजा गरेर आउनुभयो होइन। यो विकृतिलाई तपाईँले कसरी हेर्नुभयो?
ल एकदम भन्नु है हटाइदिए।
तिजको महत्त्व मैले बुझ्दा चाहिँ कस्तो थियो भने पहिला अब जस्तै अब हामी सासू ससुरा नन्द आमाजू भाउजू भारी एउटै घरामा बस्दाखेरि तिजको महत्त्व लिन आउने खाने अर्कै महत्त्व थियो होइन। अब अहिले अब एक महिना अगाडि पार्टी प्यालेसमा मानिन्छ, भन्नुभयो वाइन बोतल अब ड्रिङ्क्सहरू गर्ने पार्टी प्यालेसमा अर्कै छ, त्यस्तो विकृति आएको छ होइन।
अनि यो एकदम खुलाइदिनु है त्यो कुरो, एकदम यो विकृति हो।
अहिले तिजको महत्त्व त केहीमा छैन, न तिजका गीतहरूमा केहीमा महत्त्व छ अहिलेको, न आमाहरूले गीत गाउने गीतहरू
अनि
अहिले त अब बिस्तारले पोल्यो भन्नेसम्म आइसक्यो कि होइन।
बिस्तारले पोलो अरे। अब
पहिला अब हाम्रा
दर खान जाने भन्ने रक्सी खाएर हल्लिँदै आउने बेलुका भएपछि ल त भनिदिनु त, यो चाहिँ रोक्न पर्छ कि यो चाहिँ अब हाम्रो
बिहेपछि दिनमा परेलाई भन्नुहुन्छ गीतहरू त्यो के आएका हुन् त्यस्ता होइन। पहिला अब हाम्रो आमाहरूका पालामा सिरी सटनी भन्ने अब हरेक किसिमका गीतहरू सङ्गिनी खेल्ने गीतहरू थिए। अहिले ती हराएर गइसक्यो। अब जस्तो आउँदो रहेछ हामी पनि त्यस्तैमा रमाउँदो रहेछौँ।
हामी त भैलो महिना तिजै आयो भोलि सबै माइत जान्छन्, मैचेरी अवारी कसको माइत जाउँ भन्थ्यौँ, हिँड्न आएनन् भने है।
तर होइन हजुर कुनै गीतमा पनि रहस्य तिजको छैन। यस्तै हुँदै गयो भने 2-4 सालपछि तिज हो कि भन्ने मात्रै हुने भयो कि हराउँदै जान्छ।
त्यही त अब असारदेखि मनाउन थाले तिज, तिजको नाममा धेरै विकृतिहरू भयो भन्छन्।
हजुर
हो त्यो विकृतिहरू बताइदिनु त ल एकदम मिलाएर।
अब पहिला पहिलाको जस्तै हामीले सुन्दै आएका हाम्रा आमा दिदीबहिनीहरूले भनेका हाम्रा दाजुभाइहरू लिन जान्थे होइन। अब आफ्नो साथीहरू जस्तै छुटपुट साथीहरू एक ठाउँमा भेट हुन्थे, चौतारामा भेट हुन्थे, गीत गाउँथे, नाच्थे भन्थे।
हजुर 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 हजुर
अब अहिले त यहाँनिर गीतै अब तपाईँको भनौँ न एउटा तिज विपरीत गीतहरू आइरहेको छ। जस्तै अब यो विकृतिलाई तपाईँको सरकारले नदेखेको हो कि यसलाई न्यूनीकरण गर्न सरकारले नचाहेको हो,
विपरीत पुरै
ल भनिदिनु त दिदी
के जस्तो लाग्छ तपाईँलाई?
सरकारले यो चाहिँ सरकारले नचाहेको एउटा मौलिक झल्काउने गीतहरू निकाल्नु गायककारहरूलाई पनि होइन, उहाँहरूले पनि तिज कस्तो विशेष तिज त अब आमाहरूसँग बुझ्नुपर्ने हो क्या।
सरकारले नचाहेको।
हजुर,
अलि दुःख पाएर छोरी चेलीलाई दुःख पीडा भोगेको त्यो हरेक चिजहरूको गीतको अब निकालेर नाच्ने त्यस्तो सिस्टम थियो। अहिले त अब वाइन खाएको छ, पार्टी प्यालेसमा रमाइएको छ, हिँडेको छ होइन, 10 थरी मासु खाएर व्रत बसेका छन् होइन।
अनि मासु खाएको छ तपाईँको 10 तारिक, अब त मासु कुराहरू
हो
यस्तो गर्ने महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
टिभीमा सबै खुलिन्थे।
म चाहिँ महिला दिदीबहिनीहरू सबैजनालाई आफ्नो रीतिरिवाज चाहिँ नबिर्स्यौँ, जोगाउँ होइन।
जोगाइदिनु होला, भए भरको कुरा
आफूले जे जति आमा बुवाले सिकेको छौँ त्यो चाहिँ हामीले सिक्दै जाउँ।
यत्रो समय घाममा खटेर यसो पूजा गर्न पाइएन क्या, त्यही खातिर हो।
आउने दिनहरूमा चाहिँ यस्तो विकृति नफैलाउँ।
त्यही त अब कतिले भन्छन् यो त सो अफ जस्तो भयो, एउटाले एउटा गर्यो भने अर्कोले अर्को गरेर देखाउने होइन।
हजुर हजुर
जस्तै अब तपाईँको कसैले रेस्टुरेन्टमा गऱ्यो भने होइन हामी योभन्दा ठुलो रेस्टुरेन्टमा गर्ने होइन, यसले यस्तो गरेछ हामी यस्तो गर्ने भन्ने।
हो, त्यस्तो होइन। तिज झल्काउनु भनेको आफ्नो आय स्रोत अनुसार आफ्नो आम्दानी अनुसार पनि गरौँ, कुनै देखावटी हामीले नगरौँ।
देखाइदिए त हुन्थ्यो नि। गर्ने हो।
आफ्नो घरमा जे जस्तो छ जस्तो कमाइ छ त्यस्तै नदेखाउँ कि कसैलाई, आफू मनमा खुसी हुने हो नि त होइन।
त्यही त अब दिदीबहिनीहरू भेट हुने, रमाइलो गर्ने होइन।
त्यो भएर चाहिँ तिजको हजुर आफन्त भेट हुने, घरमा रमाइलो गर्ने, दर जस्तो छ त्यस्तै पकाउने, दुःख सुखको कुरा गर्ने, घरमै दर खाने बनाउने, त्यो चाहिँ हामीले दिदीबहिनी सबैजनाले त्यही भएर
जस्तै अब भनिन्छ नि, जस्तै अब कति सामाजिक सञ्जालमा पनि आइरहेको छ होइन, अब हुने खानेलाई चाहिँ यो उत्सव भयो, अब
हजुर हो।
आमाले भन्नै जान्नु भएन, अलिअलि सोधेँ ल त भन्नु न के नआउने
हुँदा खानेलाई चाहिँ यो सर्कस भयो होइन भनेर भनिरहेको छ। यसमा तपाईँको धारणा के छ?
अनि एउटा तिजको उदाहरणमा के छ भने हुने खाने त 1500 2000तिर पार्टी प्यालेस जानुहुन्छ नि, दिनमा 1000 1500 कमाइ गर्ने चाहिँ कहाँबाट उठाएर रहर गर्नु त होइन। त्यो सम्मान होस् कि सबैजनालाई, एउटै हो कि होइन, सम्मान होस् क्या। हुने चाहिँ ठुल्ठुलो पार्टी प्यालेसमा गएर रमाउने त्यस्तै किसिम गर्ने, नहुने चाहिँ दिनभरि काम दिनभरि ज्यामी जेला गएर काम ल्याएर बेलुका ल्याएर दुःख सुख दर खाएर बस्ने पनि हामी छौँ,
हामी त बोलाए पनि गएन, म चाहिँ गइनँ है, बोलाए पनि पार्टी प्यालेसमा चाहिँ गइनँ। निम्तो आएको थियो म्यासेजमा, हामी गएन।
उनीहरूलाई पनि त्यस्तै गर्न मन लाग्ला, त्यस्तै खान मन लाग्ला होइन।
मन लाग्छ हो। त्यो विकृति चाहिँ नआओस् भन्ने चाहिँ म त्यही अनुरोध।
धेरै हामीलाई पनि धेरै खुसी लाग्यो आफ्नो आमा दिदीबहिनीहरूलाई यसरी चाहिँ मौलिक रूपमा होइन, एउटा संस्कृति, एउटा भनौँ न एउटा रातो साडी, पहेँलो पोते होइन, यसरी लगाएर तपाईँहरू यसरी आइराख्दाखेरि हामीलाई पनि धेरै खुसी लागेको छ। र यस्तो विकृति फैलाउने दिदी आमाहरूलाई तपाईँले के सुझाव दिनुभयो? हाम्रो अन्तिममा दुई शब्द भनिदिनुहोस्।
तिज भनेको चाहिँ यो पहिलादेखि चली चल्ती आएको जस्तो रीतिरिवाज छ त्यस्तैमा जाउँ, विभिन्न विकृति नफैल्याउँ भन्न चाहन्छु।
रक्सी मासुको फेसन दरको नाममा नआओस्।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो निरु पाठक।
निरु पाठक।
पाठक।
के सिक्ने त त्यसबाट भन्ने पनि त छ नि त। तपाईँले के सुझाव दिन चाहनुहुन्छ त?
म चाहिँ खासमा यो नहुनु पर्ने होइन, अब आउने पिँढीले त झनै नराम्रै कुरा सिक्नु थालिसक्यो भन्ने ठाउँै छैन होइन, त्यस्तोहरू भइसकेको छ। विकृति चाहिँ ज्यादै भएको छ, नहुनु पर्ने अब भइरहेछ, रोक्न सकिँदैन होला।
अब यो त सरकारले रोक्नु पर्ने हो होइन, सरकारले चाहिँ नरोक्या हो कि के हो खासमा? सरकारको ध्यान जानु पर्थ्यो नि यसमा। अब जसले यो तिजको संरक्षण गरिराख्नु भएको छ, संस्कृतिलाई संरक्षण गर्ने व्यक्तिले चाहिँ यसलाई रोक्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
रोक्नु चाहिँ पर्ने हो होइन, सरकारले पनि रोक्नुपर्छ र आफू पनि हो है।
सरकारले पनि रोक्नुपर्छ, तर महिला दिदीबहिनी पनि सजग हुनुपर्छ।
एक सबैभन्दा पहिलो त
एक नम्बरमा त आफ्नो हुनु पर्यो, आफू नै सजग हुनु पर्यो नि त। अब अर्काको देखाउसीमा लागेर बियरहरू खाने यताउति गर्नु त भएन।
महिला दिदीबहिनी नै सजग हुनुपर्छ।
जी त्यो चाहिँ गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ।
हुँदैन भन्ने पक्षमा छौँ हामीलाई चाहिँ।
अब नयाँ नयाँ आउने नारीलाई, नयाँ भर्खर भर्खर चाहिँ अहिले चाहिँ हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नयाँ आउने पिँढीलाई?
आफ्नो संस्कृतिलाई जोगाउँदै राख्नुहोस् होइन।
तपाईँको सन्तानलाई के भन्न चाहनुहुन्छ?
हाम्रा सन्तानलाई हामीले हाम्रो संस्कृति जोगाउनुहोस्, यो विकृतिमा नलाग्नुहोस्। आफ्नो संस्कृति चाहिँ हामीले जहाँ गए, देश विदेश जहाँ गए पनि हामीले हाम्रो संस्कृति मनाउनुपर्छ, विकृतिमा जान हुँदैन भन्न चाहन्छौँ। हाम्रा छोरी र हाम्रा बुहारीहरूलाई हामीले त्यही सन्देश दिन चाहन्छौँ।
जस्तै अब यो हरितालिका तिज छ, महिलाहरूको महान चाड छ होइन, यो चाडमा फैलिरहेको विकृति हटाउन चाहिँ होइन नेपाल सरकार लगायत तपाईँ हामीले चाहिँ के गर्दाखेरि चाहिँ यो विकृति हट्ला जस्तो लाग्छ?
हामी नै सजग हुनुपर्छ यसमा चाहिँ, नेपाल सरकारभन्दा पनि हामी नै सजग, किनभने सरकारले हटा भन्दा नि लुकेर गर्ने नारीहरू धेरै छन्। ती नारी हजुर हामी आफू सुध्रिने र हामीले हाम्रा सन्ततिलाई पनि सुधार्ने काम गर्नुपर्छ।
सरकार त हाम्रो अभिभावक हो नि त।
मनमा लागेको एक दुईवटा कुरा भए पनि हामीले पनि राख्ने मौका पायौँ होइन। सबैजना दिदीबहिनीहरूलाई चाहिँ 2081 हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
तपाईँहरूलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ र तिजको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरू कहाँबाट हुनुहुन्छ बताइदिनुहोस् न।
हामीहरू अहिले त बालाजुबाट आएको, हामी तारकेश्वरमा बस्छौँ। अब यो आज व्रत छ हाम्रो, त्यही भएर भगवान् पशुपतिनाथको दर्शन गर्नको लागि आएको।
भगवान् पशुपतिको, भगवान् शिवको पूजा गरेर आउनुभयो, अनि भगवान् शिवसँग के माग्नुभयो?
हजुर
अब तपाईँ माग्ने पाउने चिज त पाइसक्नु भएको छ, शिव जस्तो पाइसक्नु भएको छ, अनि अब चाहिँ के माग्नु भएको छ?
हजुर, एकदमै। अब
देशमा शान्त होस् होइन,
देशमा शान्ति होस्, पालै पालो बोलाउँ कि यस्तो हो।
पालै पालो बोलिदिनु।
अब हामीले पाउन पाइसक्यौँ, हामीले शिवजी जस्तै हामीले श्रीमान पाएका छौँ, एकदम खुसी छौँ होइन। त्यही भएर पनि भगवान् पशुपतिनाथले, हजुर, त्यही भएर भगवान् पशुपतिनाथले चाहिँ एकदमै यस्तो दिनु हुँदो रहेछ, भगवान्मा ठुलो शक्ति छ भन्ने एकदम हामीलाई विश्वास छ।
त्यो त हजुरकै अनुहारबाट देखिन्छ।
त्यसैले हामीले अब चाहिँ हाम्रो घर परिवारको लागि मात्र नभएर देशमा पनि सुख शान्ति समृद्धि सबै यो आम जनताहरू हरेक तह र तब्कामा रहनुभएका सम्पूर्ण आम नेपालीहरूलाई चाहिँ एकदमै खुसी छु।
आज तपाईँ धेरै खुसी हुनुहुन्छ।
सबैलाई शान्ति होस्, सबैलाई सुख शान्ति होस् भनेर चाहिँ म त्यस्तो देशको लागि शान्ति माग्न आएको भगवान्सँग।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने त होइन नि है?
होइन होइन, म त एकदम बिन्दास मान्छे हो, एकदम आनन्द छ मलाई, रमाइलो खुसी छु
भनेपछि तपाईँले भगवान् शिवभन्दा बेटर हस्बेन्ड पाउनु भएको छ, त्यही भएर पनि तपाईँ खुसी हुनुहुन्छ।
एकदम। भगवान्भन्दा बेटर भन्न चाहिँ मिल्दैन, जस भगवान्को तुलना कसैसँग नि गर्न मिल्दैन। भगवान्ले मलाई राम्रै वर दिनुभएको छ, खुसी छु।
ओके, अनि अहिले चाहिँ तिजको माहौल छ होइन, तिजको माहौल एकदमै गरम छ भनौँ।
हजुर
अनि यहाँ चाहिँ पहिलाको वर्षभन्दा, गत वर्षभन्दा यो वर्ष अलि यहाँ चाहिँ तिजको माहौल अलिक कम भएको हो कि भन्ने चाहिँ हामीले कता कता लाग्यो। तपाईँलाई कस्तो लाग्यो? यहाँको माहौल के कस्तो छ? तपाईँलाई कति सहज भयो यहाँ चाहिँ छिर्नको लागि, यहाँ पूजा गर्नको लागि? बिहान कति बजेबाट लाइन लाग्नुभयो अलिकति भन्नु।
हजुर हजुर। अब यस्तो हो, हामी हरेक वर्ष पशुपतिनाथको दर्शन गर्न आउँछौँ हामी होइन। पोहोर परार जहिले पनि हामी प्रत्येक वर्ष आइराखेका छौँ।
त्यसमा चाहिँ हामीले पोहोर जस्तो धेरै भिडभाड आज पाएनौँ। अब मलाई अनुभव छ, तर गाह्रो चाहिँ आज बहुत गाह्रो भयो, किनभने आज गौरीघाटबाट हामी लाइन बसेको, धेरै घाम पनि भयो, लाइन नसरेर धेरै दुःख पाइयो के आज चाहिँ। पहिला जस्तो सहज भएन, तर मान्छेको भिडभाड हेर्दा पोहोरभन्दा कम नै छ।
कम छ। खासमा किन कम भयो होला?
हजुर
तपाईँ दुःख पाउनुभयो, अब दुःख गरेपछि सुख त अवश्य मिल्छ होइन, के मिल्छ भनेर तपाईँ एउटा आस्था छ।
हजुर हजुर।
हिन्दूहरूको महान चाड, नारीहरूको यो चाहिँ नारीहरूको महान चाड पनि भनिने गर्छ।
तिमी बोल न।
अनि तपाईँहरूको यो चाहिँ जुन तपाईँले दुःख पाएँ भन्नुभयो, अब दुःख के कारणले, घाम भयो होला होइन, लाइन बस्नु पर्यो होला, अब अनि नारीहरू किन कम भयो होला भन्नुहोस् त?
हजुर
यस्तो छ, नारीहरू कम हुने, अब यत्रो 3-4 घन्टा लाइन बसिन्छ नि, हामी यस्तो लाइन ठेल्ला ठेल ठेल्ला ठेल गरेर गइन्छ। अनि हामीले दिएको सामानहरू चाहिँ ढोकामा छुन नै पाइँदैन कि, सामान समाउँदै ढोकामा हुत्त हुत्त, सामान समाउँदै ढोकामा हुत्त हुत्त हालिदिन्छ नि। त्यति भएर कतिपय दिदीबहिनीहरू नि घरमै नजिक नजिक जुन मन्दिरहरू छ त्यहीँ पूजा गर्ने, छुन पाइन्छ भन्ने धेरै धारणा यो भएर नै कम भएछ लाग्छ सर मेरो विचारमा चाहिँ।
हो। अब यहाँ आएर राम्रोसँग दर्शन गर्न पनि दिनुहुन्न, जब दर्शन गर्न पाएँ ल।
भने व्यवस्थापन चाहिँ अलिक कमजोर भएको भन्ने तपाईँले भन्न खोज्नु भएको हो?
म त पोहोरको भन्दा त्यस्तै लाग्यो अहिले चाहिँ।
अलि
त्यस्तै छ,
पोहोर हामी
लथालिङ्ग छ पोहोरको भन्दा।
अलि लथालिङ्गै छ।
अनि जनशक्ति कम हुनु भनेको कारण, जनशक्ति त हुने यो मानिसहरू लेडिजहरू नआउनु भनेको एउटा चाहिँ कता कता मलाई के लाग्यो भने कति हामी नेपालमा यो शान्ति समृद्धि या रोजगार नभएर वैदेशिक हुनुपर्ने कारणहरू धेरै छ र हामी नारीहरू धेरै पोहोरको भन्दा पोहोरभन्दा अहिले वैदेशिक हुनुपर्ने भएको कारणले गर्दाखेरि पनि हामी
हो
कम भएको हो।
पशुपतिमा हजुर
हो,
हजुर, त्यो कारणले नै हो।
वैदेशिक रोजगारको लागि वैदेशिक गयौँ, वैदेशिक विदेशतिर गयौँ र त्यस कारणले पनि अलिकति कम भएको हो कि होइन। स्वदेशमा नै हामीले बसेर हाम्रो धर्म चाडपर्वहरू मनाउन पाइरहेका छैनौँ, हो कि नै छ भन्नु त। यो के कारणले यो रोजगार देशमा हजुर दिएन, भोलिको दिनमा त
भनेपछि सरकारले चाहिँ रोजगार देशमा दिएन भने त भोलिको दिनमा नारी नै यहाँ चाहिँ तिजमा नारी नै नपाउने अवस्था पनि हुनसक्छ भन्नु खोज्नु भएको हो।
हुन सक्छ। युवा जनशक्ति त
त्यस्तो त
कमै
कमै भइसक्यो। जस्तो अब ब्याचलर पढ्ने स्टुडेन्टहरू तपाईँ कति विद्यालयहरू त अहिले बन्द भइसकेको अवस्था पनि हुन आँट्यो, बन्द भइसकेको छैन, खाली भइसकेको छ।
हो हो
त्यस्तै हिसाबले यही अवस्था सरकारले नै यस्तै नै भइरहने हो, राजनीतिक अवस्था यस्तै नै भइरहने हो भने चाहिँ मेरो विचारमा है फेरि र हामी भोलि यस्तै गरी गरी हामी जुन युवा जेनेरेसन छौँ त्यो बाहिर भएर बुढा आमा बुवा आमाहरू मात्रै यहाँ रहनुपर्ने अवस्था र बुढा आमाहरू बुवाहरू चाहिँ लाइन लगाएर त यहाँ तिथि चढाउन त सक्नुहुन्न होइन।
हो
त्यस कारणले नै कम हुँदै जान्छ कि यस्तो स्थिति हो भने यो देशको स्थितिले पनि गर्दाखेरि चाहिँ तपाईँले यहाँ महिला किन कम हुनुभयो भन्ने कुरा प्रसङ्गमा एउटा देशको स्थितिले पनि गर्दाखेरि हो कि जस्तो लाग्यो कि मलाई।
हो।
ठ्याक्कै हामीले पनि त्यही लागेर तपाईँलाई प्रश्न गरेको हो है। अब अलिकति सामाजिक सञ्जालमा अलिक चाहिँ तिजको दरको विषयमा पनि अलिकति कुराहरू जोड्न चाहेँ। त्यो तपाईँले देख्नुभयो पनि होला, तिजको दरमा चाहिँ तपाईँको बियर पार्टीदेखि लिएर वाइन पार्टी तपाईँको चाहिँ हातमा छोपेर नारीहरू जसरी चाहिँ देखिनु भएको छ, त्यो के हो खासमा? विकृति हो कि अथवा त्यहाँ गर्न राम्रो हो अथवा के तपाईँको सुझाव?
त्यो त टोटल्ली नै विकृति नै भन्छु म चाहिँ होइन। हाम्रो मौलिकतालाई नै बिर्सेर त्यो एकदम देखावटी के पुरै समाजलाई देखाउनलाई देखावटी रूपले मात्रै रमाइलो गरेको मान्छु मैले चाहिँ। तर यो चाहिँ राम्रो लाग्दैन, यो ठिक पनि होइन,
यो राम्रो होइन,
होइन,
ठिक होइन, यो हटाउनु नै राम्रो लाग्छ मेरो विचारमा।
होइन, त्यो चाहिँ राम्रो होइन। त्यो बियर
के गर्नुपर्छ अब त्यसको लागि भन्नुहोस् त?
हामीले चाहिँ हाम्रो चाडबाडहरूमा होइन, अब दसैँ मुख्य चाडबाडहरू छन्, यसमा मुख्य मुख्य दिन भनेर हामीलाई पात्रमा नै निर्धारण गरिदिएको हुन्छ होइन।
हो,
त्यस्तै गरी दर खाने दिन पनि मुख्य भनेर एउटा पात्रमा नि तोकेको दिन हुन्छ।
तोकेको दिनमा मात्र निश्चित हुनु पर्यो,
त्यही दिन मात्रै माइत गएर छोरी छोरी चेलीबेटीहरू होइन गएर आफ्नो साथी दिदीबहिनीसँग रमाइलो गर्ने पर्व पो हो त यो। अहिले त पार्टी प्यालेसमा गएर होइन हरेकले गर्नु भएको छ।
तर घरमै बसेर ग्यादरिङ गर्न पनि त सक्छौँ नि होइन।
अब हामी जस्तै दिदीबहिनीहरूले अलिकति थोरै
तपाईँले सचेत गराउनु पर्छ होइन?
थोरै अब अलिकति त्यो लाइनबाट अलिकति बाहिर जानुभएको छ र
हस् हस्,
तपाईँहरू चाहिँ पार्टी प्यालेसतिर जानु भएको छैन?
उहाँहरू चाहिँ हामी चाहिँ
हामी छैन।
होइन, यस्तो हामीले भन्न खोजेको पार्टी प्यालेसमा जानु हुँदैन, रेस्टुरेन्टमा जानु हुँदैन भन्न खोजेको होइन, बट हामीले जुन तरिकाको संस्कृति छ त्यसलाई भुल्नु हुँदैन भन्ने मात्रै हो है।
छैन, हुँदैन भन्न खोजेको होइन।
हजुर,
जुन दर खाने दिन भनेर हामीलाई तोकिएको छ नि, अब
संस्कृति जोगाउनु पर्यो,
त्यही दिन हुनु
टिका लाउने दिन भनेर के हामी टिका लाउने एक महिना अगाडिदेखि हिँड्नु त त्यो त भएन नि त।
होइन।
भएन।
हो, त्यसै गरी क्यालेन्डरमा तोकिएको छ, त्यो तोकिएको दिनहरूलाई चाहिँ हामी आफ्नो आफ्नो रहन सहन चलन संस्कृति र आफ्नो रीतिरिवाज र आफ्नो आर्थिक स्रोत हेरेर त्यसलाई चाहिँ आफ्नो घाँटी हेरेर हाड निल्नु भन्छन्, त्यसरी नै मनाउन पाए सबै नारीहरू खुसी हुन्थ्यन् होला जस्तो लाग्छ।
मेन रीतिरिवाजलाई जोगाउनु पर्यो, भुल्न भएन, त्यही हो। बिचरा घरका मान्छेहरूलाई कति समस्या छ, आज पनि पार्टी भनेको छ एक महिनादेखि, भोलि पार्टी भनेको छ, पर्सि यो समूहको अर्को यो संस्थाको, त्यो त भएन नि त।
अनि
घरमा पनि अब आफ्नो परिवारसँग बसेर घर परिवारलाई टाइम दिएर जान पर्छ, साथी सङ्गीसँग रमाउनु पर्छ, तर कुनै कुनै एउटा विशेष दिनहरूमा मात्र गर्नुपर्छ जस्तो लाग्छ।
तर अहिले यस्तो चल्यो कि तपाईँको एउटा अर्काको एउटा एकजना व्यक्तिको श्रीमतीले चाहिँ 50,000को साडी लाउँछ भने अर्को फेरि चाहिँ त्यही देखेर 1 लाखको साडी चाहियो होइन भने म चाहिँ गइदिन्छु भन्ने टाइपको पनि त कता कता सुनिन्छ होइन।
हजुर
अथवा त म चाहिँ यो अथवा आफ्नो श्रीमानसँग झगडा गर्ने पनि त त्यो कता कता छ अनि देखासेखी छ।
हजुर।
तपाईँको चाहिँ मानौ अब तपाईँले 1 तला किन्नुभयो भने अर्कोले 2 तला किन्छु भन्ने किसिमको देखासेखी छ। अनि के छ सुनको विषयमा, यो यस्तो किसिमको गहनाको विषयमा पनि पुरा के भन्छ यो देखासेखी छ। अनि आफ्नो आर्थिक स्थिति हेरेर गर्नुपर्छ भन्ने पनि हामीलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ?
मेरो विचारमा चाहिँ यो देखावटी गर्नु राम्रो होइन, किनभने मैले त पोहोरको साडी नै लगाएर आएको अहिले पनि। मैले किनभने यो तिजमा मैले एउटा केही पनि श्रीमानलाई खर्च गराउनु लाइनँ के, किनभने हामीसँग अलरेडी पहिला पहिला वर्षहरूको पनि लुगा हुन्छ, त्यही लुगा युज गर्न सक्छौँ नि त, किन नयाँ लुगा नै लगाउनु पर्यो र? मन सफा हुनु पर्यो अनि हृदय सफा हुनु पर्यो, त्यही हो। घरको आर्थिक अवस्था पनि हेर्नु पर्यो, त्यो देखावटी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। म त्यसमा म मान्यता राख्दिनँ पनि,
भनेपछि त्यो गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ।
गर्नु हुँदैन। जुन छ त्यसैमा खुसी हुने हो के, नयाँ लाउँदैमा आफ्नो इज्जत बढ्ने होइन नि त। इज्जत त आफ्नो पर्सनालिटी हुनुपर्छ, आफ्नो मन सफा, आफ्नो हैसियत जे छ त्यहीमा चल्नुपर्छ, त्यसमै खुसी मिल्छ जस्तो
आफ्नो हैसियत अनुसार गर्नु पर्यो, हैसियत अनुसार।
तपाईँहरू कुनै संस्थामा हुनुहुन्छ या केही छ तपाईँहरूको?
लाग्छ। छ, म धेरै सङ्घ संस्थामा आबद्ध छु। म अहिले लायन्स क्लब अफ काठमाडौँ लुनी भएको अध्यक्ष पनि हो। ठिक छ, त्यसमा मैले धेरै यो समाजसेवाका कामहरू पनि गरेको छु। भोलि मेरो सामाकोसीमा ब्लड डोनेसन कार्यक्रम पनि छ। जे होस् अस्ति यो कोटी होममा पनि मैले पानी वितरण, निःशुल्क पानी वितरण गरेँ। जे होस् र यस्तो आनन्द लाग्छ के, त्यो मन हृदय हुनुपर्छ। त्यो साडी किन्ने पैसाले यस्ता दुखी गरिब दिन दुखीहरूको सेवा गऱ्यो भने मनमा शान्ति आनन्द मिल्छ के। त्यही हो।
तपाईँहरूको नाम चाहिँ के भएछ?
मेरो नाम रिता कणेल रिजाल हो, म तारकेश्वर 8 शान्ति टोलमा बस्छु।
तिजको यो चाहिँ माहौल छ, तपाईँ अलि फरक पहिरनमा हुनुहुन्छ, खासमा के हो अलिकति बताइदिनुहोस् न।
ए हाम्रो यो हरितालिका तिज चाहिँ महिलाहरूको एकदम विशेष पर्व हो होइन। यसलाई चाहिँ हामीले मात्रै, महिलाले मात्रै होइन, पुरुष वर्गहरूले पनि सबै नेतृत्व वर्गहरूदेखि लिएर सम्पूर्णले स्वीकार दिनुपर्छ होइन। त्यसमा पनि म चाहिँ अलिकता साधक भएको हुनाले मेरो आफ्नो छुट्टै ड्रेस हुन्छ, अरूभन्दा अलिकति झलक मलक चाहिँ हुँदैन। त्यसैले म
तपाईँ कतिबाट चाहिँ यो साधक बन्नु भएको?
14 वर्ष भयो।
14 वर्षबाट। अनि तपाईँलाई अलिकति म पनि साडी लगाऊँ, म पनि चाहिँ चुरा पोते के के समथिङ हुन्छ नि, के के लाउँछ दिदीबहिनीहरूले, गहना सबै झल्ल मल्ल भौँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
म चाहिँ मेरो अरू माताजीहरू पनि हुनुहुन्छ, झलमल गरेर हिँड्नेहरू पनि हुनुहुन्छ होइन। त्यो आफ्नो आफ्नो विचार हुन्छ। त्यसमा पनि अब कुन मार्गमा हिँडेको छ भन्ने कुरामा पनि फरक पर्छ। साधनामा चाहिँ म चाहिँ अलिकता वैराग्यमा नै भएको हुनाले
हजुरको चाहिँ कस्तो कस्तो प्रकारको हो यो चाहिँ?
म चाहिँ अलिकता योग मार्ग योगी टाइपको छु क्या होइन। किनभने सबै कुराहरू त्याग होइन, सबै कुराहरूलाई छोडिदेऊ, संसार यो संसार यो झिलमिल सांसारिकबाट नै मुक्त हौ भन्ने खालको छु म चाहिँ। त्यसैले मलाई यो अरूले यो लगायो त्यो लगायो भन्ने कुरामा मलाई त्यसमा इन्ट्रेस्ट लाग्दैन, इन्ट्रेस्ट लाग्दैन, इच्छा लाग्दैन। जे छ सादा भएर होइन। देखाउन त मान्छेले देखावटी रूपलाई नै बेसी ध्यान दिएको हुन्छ, तर मलाई चाहिँ देखाउनु भन्दा पनि आफ्नो भित्री, आफ्नो भित्रको तात्विक साधना के हो, आफ्नो भित्रको के हो, त्यो कुरालाई मात्रै विचार गरेर।
अनि महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आज तिजको अवसरमा?
होइन, मैले त्यस्तो विरोध गर्दिनँ होइन, किनभने लगाउनेहरूले लगाउनुहुन्छ, मन पराउनेहरू नाच्न मन पराउनेहरू पनि नाच्नुहुन्छ, गाउनुहुन्छ है। त्यसलाई चाहिँ हामीले त्यो विरोध गर्नु हुँदैन। अति नै तडक भडक भयो भने चाहिँ मलाई नै मन पर्दैन होइन, किनभने अहिले
अनि अहिले सामाजिक सञ्जालमा विकृति पनि त छ नि होइन, यसलाई कसरी लिइराख्नु भएको छ?
विकृतिको कुरा गरौँ भने त विकृतिको त यहाँ सीमा नै छैन बाबु है।
जस्तै अब दरको एक महिना अगाडिबाट दर स्टार्ट भइरहेछ, सुरु हुन्छ, अनि चाहिँ हातमा बियरका बोतल वाइन लगेर चाहिँ जानुहुन्छ दिदीबहिनीहरू, अनि नाच्नुहुन्छ। त्यो त ठिक छ, नाच्नु ठिकै हो, रमाइलो गर्नु ठिकै हो, तर संस्कृतिलाई कता कता भुलेको हो कि भन्ने पनि लागिरहेछ।
हाम्रो नेपालमा महिला हक अधिकार अलि बेसी भएको हो कि जस्तो भान हुन्छ मलाई चाहिँ है। दिनुपर्छ आफ्नो कर्तव्य जिम्मेवारी, आफ्नो जिम्मेवारीबाट पनि टाढा हट्नु हुँदैन होइन। एउटा इज्जतमा रहेर, एउटा आफ्नो ठाउँमा रहेर मनाउने, तर त्यो खाएको नाचेको लडी टिकटकमा पनि मैले देखिसकेँ, मलाई यस्तो नराम्रो लाग्छ कि होइन। किनभने हामी आफ्नो ठाउँमा बस्न सकेनौँ भने अनि फेरि अर्को दोस्रोले आफ्नो परिवारले वरिपरिकाहरूले देख्छ नि त, देखासेखी गर्छ नि त होइन।
हेर्छ, देख्छ, देखासेखी गर्छ।
अनि त्यसको समाचार न्युज कसरी जान्छ त? पछि आउने पिँढीहरूले के सिक्छ, हाम्रो छोराछोरीले के सिक्छन्, छोरीहरूले के सिक्छन् होइन?
त्यही त अहिले तपाईँको यस्तै त तपाईँको नेपाली नारीहरू चाहिँ जहाँ तिजै मनाउँदैनन् त्यो देशमा जानुहुन्छ, गइराख्नु भएको छ भनेपछि तिजलाई त पक्कै पनि त अब त अबको 10 वर्षपछि त नारीहरूले तिजै भुल्ला कि भन्ने पनि कता कता डर त हामीलाई लागिरहेछ।
संस्कार भनेको घरदेखि नै बनाउने हो होइन। यस्तो हो, हरेक कुराको सबै कुराहरूमा नेगेटिभ र पोजिटिभ हुन्छ होइन। एउटा लाइट बल्नुमा पनि नेगेटिभ र पोजिटिभ हुन्छ। हाम्रो यो पृथ्वी, यो धरती, योलाई चलाउनको लागि पनि दुवैको बराबर आवश्यक छ, बराबर जिम्मेवारी छ कि होइन।
आवश्यक छ, आवश्यक छ।
सबै नास्तिक भइदिएको भए त झन् चल्दैन थियो होइन।
यो संसार चल्दैन, गाह्रो छ,
किनभने एउटा नास्तिकलाई राम्रो गराउनको लागि आस्तिक पनि जन्मिन्छ होइन।
आस्तिक चाहिन्छ।
हामीहरूलाई आस्था गरेर हामी साधनामा लागेकोहरूलाई नाश गर्न अर्को फेरि नलाग्नेहरू पनि जन्मेका हुन्छन्। यही भएर संसार चल्नु। तर कुन कुराले आफूलाई बेसी प्रभाव पारेको छ भन्ने कुरा हो होइन। त्यसलाई चाहिँ अलिकति विचार गर्नै पर्छ।
सकारात्मक रूपमा हामीले समाजलाई लिनुपर्छ भन्ने तपाईँको विचार हो।
हजुर हजुर,
ओके, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि है। दुई शब्द ममा मनमा लागेको कुरा।